The rising future यस युट्युब च्यानलमा तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथै दायाँपट्टि रहेको घन्टीको चिन्हमा तपाईले छुनुहोला। हामीले यस भिडियो मार्फत विभिन्न किसिमका जानकारीहरू तपाईहरु समक्ष लिएर आउने गर्छौँ। त्यसैगरी आज म तपाईहरुलाई भारतीय नोटमाथि ओली सरकारको बन्देज, अब यी भारतीय नोटहरू नेपालमा अवैध भन्ने एउटा समाचार तपाईलाई सम्प्रेषण गर्दैछु। भारतीय मुद्रालाई चाहिँ अब नेपालमा अवैध रूपमा चाहिँ गरिएको मानिएको छ। सरकारले 200 रुपियाँ दरको भारतीय नोट आइसी नेपालमा प्रचलनमा नल्याउने निर्णय गरेको छ। यो निर्णयसँगै अब नेपालमा 100को नोट बाहेक सबै भारतीय रुपियाँ अवैध हुने भएका छन्। गत सोमबार अर्थात् मङ्सिर 23 गते सोमबारको दिन बसेको मन्त्री परिषद बैठकले भारतले हालै प्रचलनमा ल्याएको 200 रुपियाँ दरको नोट नेपालमा प्रचलनमा नल्याउने निर्णय गरेको हो। नेपालमा यसअघि नै 500 र 2000 दरका भारतीय रुपियाँहरू प्रचलनमा छैनन्। साथै 100 भन्दा सानो दरका नोटहरू पनि कुनै पनि मूल्य अथवा मान्य हुने छैन भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले 200 र 500 र 2000 भारतीय रुपियाँ प्रचलनमा नल्याउन सूचना जारी गर्ने बताइएको छ। यसरी जारी गरिरहँदाखेरि अब यो नेपाली बजारमा के चाहिँ समस्या पर्न सक्छन् भनेर चाहिँ विज्ञहरूले पनि निकै हेरिरहेको अवस्था छ र भारतीय बजारले पनि भारतीय चाहिँ अधिकारी कर्मीहरूले के पनि भनिरहेका छन् भने यो चाहिँ खुला सीमा भएको कारणले गर्दाखेरि नेपाली बजारमा भारतीय मुद्रा र भारतीय बजारमा नेपाली मुद्रा चलिरहेको अवस्थामा यसले ठुलै असर पर्ने कुराहरू पनि अनुमान पनि गरिरहेका छन्। त्यति मात्र नभएर नेपालमा भारतीय विशेष गरी टुरिस्टहरू चाहिँ नेपालमा आउने गर्छन्। उनीहरूले नेपाल आउँदाखेरि अब थुप्रै आर्थिक समस्याहरू बेहोर्नु पर्ने हुन्छ, झन्झटिलो भएको कुरा पनि मानिरहेको अवस्था छन्। त्यसै गरी नेपालको बजारमा पारम्परिक रूपमा भारतीय नोट स्वीकार्य छ। भारतमा पनि नेपाली नागरिकका लागि जागिर र कारोबार गर्नका लागि छुट छ। भारतको फेमा कानुन अर्थात् फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्टका अनुसार नेपाल जाने व्यक्तिले आफ्नो साथमा 25,000 रुपियाँ नगदसम्म लिएर जान सक्नेछन्। नेपालमा सन् 1914सम्म 500 र 1000को नोट लेनदेनमा प्रतिबन्ध थियो, तर यस्तो भारत सरकारको अनुरोधमा नै गरिएको थियो। अगस्त 2015मा उक्त प्रतिबन्ध हटाइएको थियो। सन् 1957देखि भारतीय 1 रुपियाँ नेपालको 1.6 रुपियाँ बराबर रहेको छ। यो मूल्य नेपाल राष्ट्र बैङ्क र आरबीआईका बीच भएको सम्झौतामा तय भएको थियो। यति मात्रै नभएर थुप्रै कुराहरू के के हुन सक्छन् त भन्ने कुराहरू चाहिँ तपाईँलाई म थोरै जानकारी गराउन चाहन्छु। नेपालका वरिष्ठ पत्रकार युवराज घिमिरेका अनुसार यो फैसला किन लियो भन्ने विषयमा अझै स्पष्ट भइसकेको छैन भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, अवश्य पनि यसको असर जनतामा पर्नेछन्। विशेष गरी सीमा क्षेत्रका इलाकामा भारतीय व्यापारीलाई यसले समस्यामा पार्न सक्छ। उहाँले भन्नुहुन्छ, मलाई लाग्दैन कि यसले भारतलाई कुनै पनि प्रकारको नोक्सानी हुने छैन। यसले दुवै देशका ती कामदारहरूलाई समस्या हुन सक्छ जो एक अर्काको देशमा नोकरी र व्यापार गर्दै आइरहेका छन्। अनि त्यति मात्र नभएर नेपाल सरकारको यो निर्णय कतिको व्यवहारिक होला? के यो निर्णयपछि मानिसले 100 भन्दा माथिको भारतीय नोटको कारोबार बन्द गर्लान् त?
यो प्रश्नको जवाफमा घिमिरे भन्नुहुन्छ, यो प्रश्न वास्तवमै महत्त्वपूर्ण रहेको छ कि के सरकारले निर्णय प्रभावित होला त? त्यो पनि तब जब यो नोट न त लिनेलाई समस्या छ न त दिनेलाई नै। यद्यपि घिमिरे भन्नुहुन्छन् कि भारतीय नोटमाथि प्रतिबन्ध लगाइनुको एउटा ऐतिहासिक पृष्ठभूमि पनि रहेको छ। उहाँ भन्नुहुन्छ, सन् 1919मा जब भारतको यात्री विमानलाई आतङ्कवादले हाइज्याक गरेका थिए, तब भारत सरकारको अनुरोधमा नेपालको 500 दरका भारतीय नोटमाथि प्रतिबन्ध लगाइएको थियो। भारतले नाकाबन्दी गर्दा नेपालमा पनि 500 तथा 1000को पुरानो भारतीय नोट रहेको थियो। हालसम्म पनि यो पुरानो नोटको कुनै समाधान निस्किएको छैन। स्पष्ट छ कि नोटबन्दीको निर्णयबाट नेपाललाई नोक्सानी भएको थियो, तर हाल नेपालले जुन निर्णय लिएको छ यसको कुनै पनि असर पर्ने छैन भनेर चाहिँ एकदम विशिष्ट पत्रकार युवराज घिमिरेले भन्नुभएको छ। उक्त नोटबन्दीका कारण नेपाल र भुटानलाई ठुलै नोक्सानी भएको थियो। भारतको वित्त मन्त्रालयले दुवै देशमा रहेको पुरानो नोटको विषयमा हालसम्म कुनै पनि ठोस कदम उठाएको छैन। नेपालले हाल जुन निर्णय लिएको छ यसको पहिलेदेखि नै आशंका भएको बताइएको छ। नेपाल र भुटानसँग भारतको कुनै पनि औपचारिक सम्झौता भएको छैन कि नेपालमा भारतीय मुद्राको लेनदेन वैध होस् भनेर चाहिँ पत्रकार युवराज घिमिरेज्यूले यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ। यति मात्र नभएर अब अवश्य पनि धेरैभन्दा धेरै नेपाली जनताहरू अथवा भारतीय जनताहरू जो चाहिँ सीमाको क्षेत्रमा बस्नुभएको छ, लेनदेन गरिरहनु भएको छ, व्यापार गरिरहनु भएको छ, उहाँहरूले भने केही न केही समस्या चाहिँ झेल्ने पक्का देखिन्छ। त्यसैले अहिलेसम्म चाहिँ नेपाल सरकारले किन चाहिँ बन्द गरियो, किन ब्यान्ड गरियो भन्ने कुरा चाहिँ अहिलेसम्म प्रष्ट आइसकेको छैन। तैपनि नेपालमा चाहिँ भारतीय मुद्रा जुन चाहिँ सय भनौँ 200 देखि माथिका नोटहरू चाहिँ अवैध घोषणा गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, यदि तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दायाँपट्टि रहेको घन्टी अङ्कित चिन्हमा तपाईँले थिच्नुहोला, किनभने यस युट्युब च्यानल मार्फत हाम्रो समाजमा घटिरहेका विभिन्न घटनाहरूलाई र नयाँ नयाँ समाचारहरूलाई र साथै हाम्रा समाजमा बस्तीभित्र लुकेका ती हस्तीहरूलाई हाम्रो समाजमा बाहिर ल्याउने काम अगाडि ल्याउनेछ। त्यति मात्र नभएर हाम्रो समाजमा चलिरहेका विभिन्न विकृतिहरू, विसङ्गतिहरू जो छन् भने तिनीहरूलाई पनि यसरी सामाजिक सञ्जालमा ल्याएर अगाडि बढाउने कार्य पनि हामीले गरिनेछ र चाहिने ठाउँमा अगाडि बढाउनको निम्ति के गर्नुपर्ने, प्रोत्साहन दिनुपर्ने र विभिन्न मिडियासँग सम्पर्क गराउँदै समाजमा अग्रस्थानमा पुर्याउने कार्य पनि यस युट्युब च्यानलले गरिनेछ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, यस युट्युबलाई लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।